हाम्रो दाइ पुरानो, हामी त धेरै धेरै मिडियामा धेरैमा चाहिँ चर्चा कमाएर आज यो ठाउँमा ल्याइदिनु भएको छ। अब मैले हाम्रो बहिनीलाई आज मायाको चिनो पनि दिन खोज्दैछु। ह्याप्पी बर्थडेको उसमा अनिता बराल बहिनी जो अमेरिकामा हुनुहुन्छ, उहाँलाई मायाको चिनो संस्थाको तर्फबाट दिँदैछु। यो संस्थाको तर्फमा के लेखेको छ भने संयुक्त अपाङ्ग एकता केन्द्र 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट जो जहाँ हुनुहुन्छ तपाईँ हाम्रो मम्मी हुनुहुन्छ, जन्म दिने नभए पनि कर्म दिने मम्मी हुनुहुन्छ र आज तपाईँको जन्मदिनमा हामी सबै खुसी छौँ। धेरै धेरै धन्यवाद अनि लाखौँ लाखौँ शुभकामना भनेर आज यो मायाको चिनो चाहिँ हाम्रो दाइलाई यता दाइलाई पठाइदिने अब दिन लागेको छु। यो प्याक गरेर पठाइदिनुहुन्छ र यो मायाको चिनो चाहिँ हामी मरेर गए तापनि मायाको चिनो कहिले पनि नमरोस् है। ती नानी बाबुहरू सडकमा नजाउन् भन्दै यो मायाको चिनो दिएको छु। र त्यसै गरी अर्को मायाको चिनो छ हाम्रो आदरणीय दाई, मेरो दाई नवीन कार्की, उहाँलाई पनि दिएको छु, स्वीकार गर्नुपर्छ। र त्यसै गरी अर्को मायाको चिनो छ हाम्रो दाईलाई, मदन ढुङ्गाना, उहाँ पहिलेदेखि नै यो संस्थालाई धेरै माया गर्ने मान्छे, उहाँलाई पनि दिएको छु। र यति गर्दै अब एकचोटि अनिता बराल दिजु अथवा मम्मी ह्याप्पी बर्थडे भनिदिने सबैले, ल सबैले ल thank you धन्यवाद भनिदिने। यसरी नै धन्यवाद। अब ह्याप्पी बर्थडे पनि तपाईँको लाखौँ लाखौँ शुभकामना भनिदिने ल। नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा रहेका 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट परदेशमा बस्ने सम्पूर्ण नेपालीहरू अनि आदरणीय बहिनीको आज अनिता बराल बहिनीको जन्मदिन परेको हुनाले आज उहाँले उहाँको जन्मदिनको अवसर पारेर यी अनाथ असहाय बालबालिकाहरूलाई चाहिँ खाद्यान्न सहयोग गर्नुभएछ भने त्यसमा सहयोगी भावना बोकेर हाम्रो आदरणीय दाई अनि हाम्रा पेस्ट्री साहब नवीन कार्की दाई पनि आउनुभएको छ। भनिन्छ एउटा हामी एक दिन जाने हो, एक दिन मर्ने नै हो, समाजसेवी गरेर अनि धर्म कर्म कमाएर मरौँ भनिन्छ। दर्शकवृन्द, तपाईँहरू हरेक देशमा बस्नुहुन्छ, तपाईँहरूले चार गाँस खाएको ठाउँमा दुई गाँस खाएर खाइ नखाइ गरेर यी नानी बाबुहरू नानी बाबुहरूलाई भोको नाङ्गो अनि थोपा थोपाले एउटा नदी बनाउनु भएको छ। दर्शकवृन्द, यसरी नै हो, एक थुकी सुकी सय थुकी नदी भने जस्तै हामीले जानु त के छ र, संसार छोडेर गइसकेपछि नाङ्गे आएको नाङ्गे जाने हो। कसैको एनिभर्सरी हुन्छ भने कसैको बर्थडे, कलाकार मिडियादेखि लिएर सबै आउनु भएको छ यहाँ। अनि आजैको दिनमा पुस महिनाको दिनमा आदरणीय बहिनी अनिता बराल बहिनीको जन्मदिन परेको हुनाले उहाँको परिवारलाई अथवा उहाँको परिवार सबैलाई लाखौँ लाखौँ शुभकामना संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट पनि शुभकामना दिन चाहन्छु भने डिसेबल अनलाइन टिभीको तर्फबाट पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। यति गर्दै आज हाम्रा दाईहरूलाई पनि मैले यहाँ निम्ताउन चाहन्छु। आदरणीय हाम्रा दाईहरू, अनि तपाईँ हाम्रै हो र नेपाल प्रहरीका जवान भाइहरू अनि दाईहरूले पनि योभन्दा पहिले लकडाउनको सुरुवातमा धेरै सहयोग गर्नुभएको थियो र उहाँहरूकै काखमा म हुर्केको हुनाले गर्दाखेरि हामी दाजुभाइको सम्बन्ध यी नानी बाबुले हाम्रै छोराछोरी भनेर चाहिँ आज हेर्नुहोस् त, कलिला तामा जसका बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरूलाई आज हरेक देश हरेक कुना कुनाबाट चाहिँ आज सहयोग गर्दै आउनुभएको छ। आज 14 कोठी भवन पनि अर्काको जग्गामा भवन बनिएको छ, 1 करोडभन्दा माथिको खर्च भएको छ। र यसै गरी खाइ नखाइ गरेर तपाईँहरूले जम्मा गरेको पैसा अथवा तपाईँहरूको जन्मदिन मनाएको पैसा, मनाउने पैसा, पार्टी प्यालेसमा हरेक होटलमा चाहिँ खर्च गर्ने पैसाले ती नानी बाबुहरूले एक साथ राम्रो खुवाउँ, मिठो खुवाइदिउँ भनेर तपाईँहरूको मनले मानेर आज बहिनीको जन्मदिन अवसर पारेर आज हेर्नुहोस् खाद्यान्नहरू ल्याइदिनु भएको छ पनि। त्यसै गरी केक अब अहिले हामी एकछिनमा गएर केक काट्ने नै छौँ र तपाईँहरूले लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। आदरणीय मेरा नवीन दाई, मिडिया दाई लगायत सबैको यो नानी बाबुहरू हामी मरेर जाँदा पनि हाम्रो नाम कहिले मर्दैन, हाम्रो बोली कहिले मर्दैन, हाम्रो युट्युब कहिले मर्दैन, हाम्रो क्यामेरा कहिले मर्दैन। दर्शक यति भन्दै आज जन्मदिनको अवसर पारेर शुभकामना, लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु। र योभन्दा अगाडि अब हामी नानी बाबुहरूलाई अगाडि पठाएर अनि हामी केक काटेर फेरि त्यहाँ पनि लाइभ दिने नै गर्नेछौँ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।